काठमाडौँको धुलो र भिडभाड बीच कतै नदेखिएको एउटा स्वर्ग छ, जहाँ हावा पनि पवित्र लाग्छ, पानी पनि देवत्व जस्तै स्वच्छ छ। आज हामी तपाईलाई लैजाँदैछौँ नेपालको पाँचवटा चमत्कारी पोखरीहरूमाझ, जहाँ पुग्न शरीर थाक्छ तर आत्मा बिउजिन्छ। यो हो पाँचपोखरी यात्रा। सुरु हुन्छ हाम्रो अद्भुत यात्रा यतिखेर यही क्षणदेखि। काठमाडौँबाट हामी मेलम्चीतिर गाडी हाँक्छौँ। रिङ रोडको भिड पार गर्दै सिन्धुपाल्चोकको हरियालीमा छिर्छौँ। घुमौरो बाटो, तल बगेको मेलम्ची खोलाको आवाज र माथि बादलमा हराइरहेको डाँडाहरू, मानौ प्रकृतिले आफै स्वागत गरिरहेको छ।
Hi, this is RK. Welcome back to my channel. सबलाई स्वागत छ। म फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ हामी अलिकता एडभेन्चर टाइपको भिडियो लिएर आएको छौँ तपाईँहरूको माझमा। आज हामी पाँच पोखरीको भ्रमणमा जाँदैछौँ। विशेष गरेर त्यहाँको के छ स्थिति, के कहाँ कहाँ कसरी जानुपर्छ, त्यो सम्बन्धी सम्पूर्ण हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। अनि सँगसँगै अहिले हामी थाङपाल भन्ने गाउँपालिकामा आइसकेका छौँ भने यो चाहिँ बस पार्क रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। डाँडाकाँडा सबै अति नै मनोरम दृश्यहरू छन् भने अब हामी बिस्तारै तपाईँहरूलाई यहाँबाट उता पाँच पोखरीतिर लिएर जाँदैछौँ। त्यहाँ के छ, कस्तो छ स्थिति, सबै जानकारी तपाईँहरूलाई दिनेछौँ। सँगसँगै भिडियो अन्तिम समय साथ दिनुहोला। आउनुहोस्, हामी अब बिस्तारै यहाँबाट लाग्नेछौँ। हाम्रो अब खुट्टे भनौँ न, दुई खुट्टाबाट हिँड्दै हिँड्दै अब कति दिनको यात्रा हुन्छ, त्यति दिनको यात्रामा बिस्तारै हामी अगाडि बढ्दैछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला।
आज हामी सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकामा अवस्थित धार्मिक तथा पर्यटकीय गन्तव्य पवित्र पाँचपोखरीको यात्रामा आएका छौँ। करिब 4200 मिटर उचाइमा रहेको पाँचपोखरी प्राकृतिक सौन्दर्य मात्र होइन, हिन्दू बौद्ध धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्र पनि हो। यहाँ भैरव कुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, सूर्य कुण्ड र नाग कुण्ड गरी 5 पवित्र कुण्ड छन्, जसका कारण यसको नाम पाँचपोखरी रहन गएको हो। यसलाई इन्द्रावती नदीको उद्गम स्थल पनि मानिन्छ। पाँच पोखरीको विशेष महत्त्व जनै पूर्णिमामा झन बढ्छ। त्यस समयमा भक्तजनहरू पैदल यात्रा गर्दै यहाँ पुग्छन्, स्नान पूजा दर्शन गर्छन्। मेला, धामी झाँक्रीका झाँकी, स्थानीय संस्कृति र परम्पराले वातावरण अझै विशेष बनाउँछ। कोही आस्थाका लागि, कोही मनोकामना लिएर र कोही हिमाली सौन्दर्य अनुभव गर्न यहाँ आउँछन्। हामी पनि आजको दिनमा चाहिँ विभिन्न स्थान पार गर्दै गर्दै हामी पाँच पोखरीसम्म यात्रा गर्नेछौँ। हुन त यो पाँच पोखरी यात्रा गर्नलाई 3 देखि 4 दिन लिएर आउनुपर्ने हुन्छ। जुन हामी काठमाडौँबाट यात्रा गर्दैछौँ भने काठमाडौँबाट मेलम्ची हुँदै यता हामी छिम्ती भोटाङसम्म चाहिँ गाडी नै आउँछ। त्यसपछि हामी पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। जुन छिम्ती भोटाङबाट त्यहाँनिर खानसाना खाएर, खाजासाजा खाएर बिहानको, त्यसपछि त्यहाँबाट लगातार हामी हिँड्नुपर्ने हुन्छ। त्यसपछि माथि टुप्पी डाँडा भन्ने छ, त्यो टुप्पी डाँडामा गएर बास बसे पनि भयो। त्योभन्दा अझै माथि अरू होटलहरू पनि रहेका छन्, त्यहाँ गएर बास बसे पनि भयो। तर यहाँदेखि माथिसम्म पुग्नको लागि केही नभने 4-5 घन्टाको चाहिँ यात्रा गर्नै पर्छ। छिम्ती भोटाङबाट चाहिँ पाँच पोखरी सम्मको जुन दूरी रहेको छ, यो दूरी चाहिँ 18 किलोमिटर रहेको छ, जसको उचाइ 4200 मिटर रहेको छ। हामी त्यहाँसम्म पुग्नेछौँ। त्यहाँ पुगेर तपाईँलाई त्यहाँका दृश्यहरू, जहाँनिर पाँच पोखरी रहेको छ, त्यो पाँचवटा पोखरीको दृश्यहरू सँगसँगै हामी जुगल श्रृङ्खलाहरू पनि हामी देखाउनेछौँ सम्भव भएसम्म। अब मौसमले कस्तो साथ दिने हो नदिने हो भन्ने कुरा पनि रहेको छ। विशेष गरेर हामी चाहिँ छिम्तीबाट आज काठमाडौँबाट हिँडेका थियौँ भने छिम्तीमा आएर यहाँ खानसाना खाएर अब हामी उता माथि टुप्पी डाँडाको लागि भनेर हिँड्नुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि टुप्पी डाँडामा एक दिन बसेर, एक दिन र एक रात बसेर त्यसपछि भोलि बिहानै सबेरै उठेर त्यहाँबाट फेरि हामी यात्रा सुरु गर्नुपर्ने हुन्छ। यात्रा सुरु गरेर हामी यस्तै 5-6 घन्टा हिँडिसकेपछि नसिमपाटी आउँछ। त्यो नसिमपाटीमा गएर त्यहाँनिर खानासाना खाएर त्यसपछि फेरि त्यहाँबाट हामी हिँड्नुपर्ने हुन्छ, जुन सिधै पाँच पोखरी गएर हामी बास बस्नुपर्ने हुन्छ। बिचमा कहीँ कतै होटलहरू छैनन्, सिधै पाँच पोखरी नै पुग्नुपर्ने हुन्छ। पाँच पोखरीमा गएर नै बस्नुपर्ने हुन्छ। अनि पाँच पोखरीको एउटा छुट्टै कथा पनि रहेको छ। हुन त धेरै ठाउँहरू छन् यहाँनिर, विभिन्न ठाउँको विभिन्न कथाहरू रहेका छन्, लुकेका छन्। त्यहाँ चाहिँ गाउँघरका मान्छेहरू बुढापाकाहरूलाई सोध्यो भने उहाँहरूले भन्नुहुन्छ। तर आज विशेष कथा रहेको छ, जुन पाँच पोखरी छ त्यो पाँच पोखरी पनि एउटा विशेष कथा लुकेको छ। हामी त्यो पनि त्यहाँका स्थानीयहरूसँग सोधेर हामी तपाईँहरूको माझमा हामी त्यहाँको कथा पनि वर्णन गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई 3 दिनको यात्रामा एउटै भिडियोमा समेटेर लिएर जाँदैछौँ अगाडिपट्टि। भिडियोलाई चाहिँ नछुटाइकन, अल्छी नमानिकन हेरिदिनु होला सबैजनाले। हुन त अहिले जनै पूर्णिमा आउँदैछ। जनै पूर्णिमा आउनुभन्दा अगामै यहाँनिर चाहिँ विभिन्न ठाउँबाट तीर्थालु यात्री, धर्मावलम्बीहरू जनै पूर्णिमाको लागि भनेर यो पाँच पोखरी भयो, अनि सँगसँगै उता रसुवाको गोसाइकुण्डा, यो दुई ठाउँमा चाहिँ धेरै नै मेला लाग्ने गर्दछ। तर यो दुई ठाउँ मात्रै होइन कि धेरै ठाउँमा रहेको छ। जस्तै यता मुक्तिनाथ पनि भयो, मुस्ताङ भयो, त्यतापट्टिको खण्डमा पनि जनै पूर्णिमा धेरै मान्छेहरू जाने गर्दछन्। हामी चाहिँ आजको दिनमा चाहिँ पाँच पोखरीमा जाँदैछौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। के लाग्छ, कस्तो लाग्छ तपाईँहरूलाई भिडियो, के कस्तो मनपर्छ पर्दैन, यसो कमेन्ट चाहिँ गरिदिनु होला।
ल साथीहरू, हामी चाहिँ अब बिस्तारै यहाँबाट लाग्दैछौँ तपाईँहरूलाई देखाउनको लागि। विशेष गरेर ट्रेकिङ भन्ने बित्तिकै दुई खुट्टाले हिँडेर जानै पर्छ, सबैलाई थाहा भएको कुरा हो भने यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। जताततै पानी छ, हामी त्यो सम्बन्धी पनि देखाउनेछौँ। विशेष गरेर पाँच पोखरी गएर तपाईँहरूलाई त्यहाँको मनोरम चाहिँ अति नै सुन्दर मनोरम छ, त्यो हामी देखाउनेछौँ।
छिम्टीबाट पैदल यात्रा सुरु हुन्छ। पहिलो गन्तव्य हाम्रो टुप्पी डाँडा हुनेछ। हामी पैदल यात्रा छिम्टीबाट सुरु गर्यौँ, तर बाइकहरू चाहिँ देउरालीसम्म जान्छन्।
अगाडि धेरैजना अगाडि गइसक्नु भएको छ नि, पछाडि पनि आइराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि। हुन त जीवनमा ट्रेकिङ त गर्नै पर्छ, ठाउँ ठाउँमा घुम्नै पर्छ, डाँडाकाँडा के छ कसो छ हेर्नै पर्छ। सधैँ कोठामा मात्रै कोचेर बस्नु पनि राम्रो होइन, अलिकता माइन्ड फ्रेस पनि गर्नुपर्छ। त्यो माइन्ड फ्रेस गर्नको लागि चाहिँ हामी यसरी ट्रेकिङको लागि निस्केका छौँ। अनि तपाईँहरूलाई यस्तो खालको दृश्यहरू अवलोकन गराउनको लागि हामी अगाडि बढ्दैछौँ।
बाटो साँगुरो छ, तर हरेक मोडमा नयाँ कथा लुकेको छ। कहीँ झरना झर्दैछन् त कहीँ पानी कलकल बग्दैछन्।
यहाँ तलपट्टि चाहिँ एउटा झुलुङ्गे पुल रहेको छ। अलिकता उताबाट घुमाउरो बाटो थियो, तर यहाँनिर चाहिँ झुलुङ्गे पुल बाटो जाँदाखेरि चाहिँ अलिकति सिधा पर्दो रहेछ। अनि हामी यो नेचर हेर्दै यसरी रमाउँदै मनोरम त्यहाँको मनोरम दृश्यहरू हेर्दै घुम्दै गइरहेको छौँ। अनि यतातिर आइराख्नु भएको छ, यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। भर्खरै हामी तलपट्टिबाट आएको थियौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यहाँबाट ओर्लेको थियौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको भ्यू रहेको छ। अहिले हामी त्यहाँ माथिबाट हिँड्न सुरु गरेको थियौँ भने अहिले यहाँ आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरू बाइक लिएर आउनुहुन्छ भने सजिलो छ अलिकता, लगभग लगभग आधी घन्टाको फरकमा तपाईँहरू बाइक माथि लान सक्नुहुन्छ। त्यसपछि फेरि यसरी नै हिँड्ने नै हो।
त्यसपछि हामी देउरालीमा आइपुग्यौँ।
अहिले चाहिँ हामी यता देउरालीमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो थाङपाल वडा नम्बर 3 रहेको छ, थाङपाङ गाउँपालिका वडा नम्बर 3। यो स्थान चाहिँ देउराली रहेको छ। अनि यता हेर्न सक्नुहुन्छ।
देउरालीबाट हामी अगाडि बढ्यौँ।
अलिकता माथि आइसकेपछि यस्तो साइन देख्न सकिन्छ, पाँच पोखरी जाने बाटो भनेर यहाँनिर लेखिएको छ। पाँच पोखरी हतार गरेर पुग्दैन भनेर लेखिएको छ। अनि तलपट्टि हाम्रो भनौँ न अरू ग्रुपहरू आउँदै हुनुहुन्छ, लाइनबद्ध भएर तलपट्टि थुप्रैजना आइराख्नु भएको छ भने हामी अलिकता माथि पुगिसकेका छौँ। यो एरिया पुरै देउराली एरिया भनिँदो रहेछ। हामी देउरालीबाट माथि जाँदैछौँ। अझै जङ्गलको बाटो हिँड्नमा मजा किन भन्नुहुन्छ भने चराचुरुङ्गीको आवाजसँगै जङ्गलको मनोरम वातावरण, स्वच्छ हावापानीसँगै हिँड्नलाई अति नै रमाइलो लाग्छ। हेर्न सक्नुहुन्छ त मजा आएको चराचुरुङ्गीहरूको आवाज आइरहेको छ। जनावरहरू पनि कराउँछन् रे यो जङ्गलमा चाहिँ, तर जनावरदेखि चाहिँ खतरा छैन है यो जङ्गलमा, खासै आक्रमण गर्दैनन् यहाँ, खासै भन्यो भने यहाँ आक्रमणै गर्दैनन्। पानी पऱ्यो भने यही बाटो हुँदै खोला बग्छ, त्यस्तो रहेको छ। अघि सिमसिम पानी परिरहेको थियो भने अहिले फेरि पानी पर्न बन्द गरेको छ, I mean बन्द भएको छ। हामी जङ्गल जङ्गल हिँड्दैछौँ। चराचुरुङ्गीको आवाज अति नै मधुर साउन्ड आइरहेको छ। चराचुरुङ्गीको आवाज सँगसँगै झरनाको छहरीको आवाज कस्तो मजाको साउन्ड सुनिरहेको छ।
अगाडि बढ्ने क्रममा हरियाली वन जङ्गलसँगै रमाउँदै भर्याङमा चढ्दै हामी दुपखाङ पुग्यौँ। दुपखाङमा आर्मी ब्यारेक छ।
सुनसान छ कि अरू केही पनि छैन, मान्छेहरू हिँड्नको लागि यो बाटो छ, पाँच पोखरी जाने बाटो रहेको यो। अनि त्यो बाटोमा चाहिँ हामी यसरी हिँडिरहेको छौँ। केही छैन, अलिकता गाह्रो छ, अलिकता सजिलो छ। यात्रा भनेको यसरी नै गर्ने हो, गाह्रो साह्रो भनिँदै हिँड्दै गरिन्छ।
यहाँ प्रवेश गर्नको लागि चाहिँ टिकट चाहिँदो रहेछ। त्यो टिकट एकजना बराबर 100 रुपियाँ लाग्दो रहेछ। हामीले टिकट लियौँ। टिकट लिइसकेपछि हामी लाङटाङ राष्ट्रिय निकुञ्ज भित्र प्रवेश गऱ्यौँ।
अहिले चाहिँ हामी यहाँ लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ टिकट सिस्टम रहेछ, पर पर्सन 100 रहेछ। त्यो काटेर चाहिँ हामी अब बिस्तारै माथि लाग्दैछौँ। Let's go, बिस्तारै जाउँ। राखिराख नि दुइटै। ए हो, भित्र इन्ट्रीको हो क्या। अनि तलबाट ग्रुपहरू पनि आउँदै हुनुहुन्छ। हामी अब बिस्तारै अब जाँदैछौँ। अनि यहाँनिर चाहिँ एउटा टिकट काट्नको लागि क्याम्प राखिएको रहेछ। मैले चाहिँ के रहेछ भनेर अघि भर्खरै मैले भन्दै थिएँ। अब हामी बिस्तारै माथिपट्टि जाँदैछौँ। हाम्रो ओ भाइ चाहिँ हो कि एनर्जी वाला, ए लखर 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 सबैभन्दा अगाडि पुगेर फेरि मम्मीलाई कुरेर, आफ्नो मम्मीलाई कुरेर फेरि अगाडि पुगिसक्दो रहेछ। जो यहाँनिर चाहिँ यो लाङटाङ राष्ट्रिय निकुञ्जमा ठाउँ ठाउँमा चाहिँ होटलहरू बनाइएका छन्, ताकि आउजाउ गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँनिर बसेर थकान मेटोस्, खाजा खाओस् भन्नको लागि चाहिँ त्यहाँनिर ठाउँ ठाउँमा चाहिँ यस्ता खालका होटलहरूको व्यवस्थापन गरिएको छ। हामी टिकटिङ जुन लाङटाङ राष्ट्रिय निकुञ्जमा छिर्नको लागि त्यहाँ टिकट काट्नुपर्छ, त्योभन्दा अलिकति माथि आइसकेका छौँ। अब बिस्तारै माथि चढ्दैछौँ। माथिपट्टि हेर्न सक्नुहुन्छ, लाइनबाट भएर अगाडि गइसक्नु भएको छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ होइन। अनि हामी एनर्जी ड्रिङ्कको साथमा के रहेछ यो, खै स्यो संसुद के नाम रहेछ, एनर्जी ड्रिङ्क भनेर लेखिएको रहेछ। यो चाहिँ ओरिजिनल होइन, डुप्लिकेटै हो। यो चाहिँ ओरिजिनल चाहिँ महँगै पर्छ, रेड बुल जस्तै हुन्छ यो चाहिँ लगभग। हाम्रो ग्रुप तलपट्टि आउँदै हुनुहुन्छ भने हामी बिस्तारै यहाँबाट जाँदैछौँ। लाग्छ होला अघि 1 घन्टा लाग्छ भने होइन, हाम्रो हिँडाइको उसमा त लाग्छ होला।
दुपखाम कटिसकेपछि जङ्गलभित्रका हरियाली निहाल्दै उकालो अँगाल्दै यात्रीहरूलाई भेट्दै हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ।
अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्जभित्र जङ्गलको भित्र यसरी हिँडिरहेको छौँ भने अगाडि हेर्न सकिन्छ गाईबस्तुहरू आइरहेका छन्। यता हेर्न सकिन्छ। हेलो हेलो हेलो, रमाइलो हो यात्रा। ल, हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ जुन यो गाईबस्तु देख्नुभयो, यो गाईबस्तुलाई चाहिँ प्रायः जसो यो सामान लान ल्याउनलाई चाहिँ यो युज गरिन्छन्। यो जङ्गल हेर्न सक्नुहुन्छ, यो पहाड हेर्न सक्नुहुन्छ, पहाड होइन यो बाटो हेर्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ झर्ना, एकदम ठुलो झर्ना रहेको छ जस्तो लागिरहेको छ। एकदम साउन्ड आइरहेको छ खोलाको झर्नाको। अनि यहाँको वातावरण हेर्न सक्नुहुन्छ, अति नै मनोरम, अति नै राम्रो खालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। हामी बिस्तारै हिँड्दैछौँ यहाँनिर। यहाँनिर हेर्न सकिन्छ ढुङ्गाहरू ओछ्याइएको छ अनि सँगसँगै माथिबाट रुखको पातहरू झरेका छन्। यो मौसम चाहिँ के छ भन्दाखेरि तपाईँको अब यो पात झर्ने मौसम, त्यो के अरे हरियो पहेँलो खालका पातहरू झर्ने अनि सँगसँगै त्यो जुन बाटो छन् त्यो बाटोहरूमा चाहिँ पात झरेर निकै नै सुन्दर देखिने गर्दछन्। अनि हामी यसरी गइरहेको छौँ। मेरो मिसेस यहाँ गइरहेछन् अनि म यहाँ क्याले ढुवासे भएर हिँडिरहेको छु। अघि चाहिँ निकै नै थकाइ लागिरहेको थियो भने अहिले चाहिँ थकाइ मेटिसकेको अवस्था छ, किनभने यो बाटो चाहिँ पुरै सम्म खालको बाटो रहेको छ, त्यही भएर त्यति थकाइ लागिरहेको छैन। अनि यहाँ यो चाहिँ जङ्गली जनावर गएको रहेछ, यस्तो छ। पक्कै पनि माथि चित्तल हुन सक्छन्, मृग, चित्तल, रतुवा के के भन्छन् नि, त्यो जनावरहरू यो लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पाइन्छन्। अनि अघि मैले भन्दै थिएँ कि यहाँनिर एउटा ठुलै झर्ना छ जस्तो लागिरहेको छ भनेर। यहाँनिर चाहिँ निकै नै ठुलो झर्ना रहेको छ, खोला रहेको छ। हामी त्यो झर्नालाई क्रस गर्दै पुलमाथिबाट जानेछौँ। तल यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। आहा, मनै आनन्द लाग्ने खालको पानी यहाँनिर हेर्न सकिन्छ, यस्तो किसिमको रहेको छ। Wow, this is a beauty of nature. यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ।
यस्तो खालको प्राकृतिक दृश्य, मनोरम दृश्यहरू हामी अवलोकन गर्दै गर्दै अगाडि बढिराखेका छौँ भने यस्तै खालका दृश्यहरूले गर्दाखेरि चाहिँ हाम्रो आत्मबल अझै बढिराखेको छ, थकान पनि यो दृश्यहरूले गर्दा हटिरहेको छ। यात्रा त अझै माथि पुग्नै छ, अझै हिँड्नै बाँकी रहेको छ। हामी हिँडिराखेका छौँ गन्तव्यमा। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
हजुर, ए टन्नै छन् आज पनि। अब चाहिँ हुस्सु लाग्न सुरु गरेको छ। अघि चाहिँ खुल्ला वातावरण थियो भने अहिले चाहिँ हुस्सु लाग्न सुरु गरिसकेको छ, किनभने जति माथि गयो त्यति नै बाक्लो हुस्सु हुँदै जाने हो भने यहाँनिर चाहिँ हाम्रो दाजु बहिनीहरू दिदीहरू ठ्याक्कै मार्दै हिँड्दै गइराख्नु भएको छ भने वन जङ्गलको जुन टुप्पा टुप्पा देखिराख्नु भएको छ यता भाग हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर भ्यूहरू देख्न सकिन्छ। तलपट्टि चाहिँ निकै नै ठुलो झर्ना रहेको छ, त्यसलाई हामी पार गर्दै आएको छौँ। बिजुली चाहिँ छैन, बादल वर्षा पनि छ, बादल पनि छ। हजुर, this is a nature of love, this is a beauty of nature. तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा नेचरको ब्युटी कतिसम्म हुन्छ भनेर हामी यहाँबाट प्रष्ट देख्न सक्छौँ। अझै हाम्रो थुप्रो बाँकी रहेको छ बाटोहरू यात्रा गर्नको लागि, अझै जुन ब्युटी हेर्नको लागि हामी जाँदैछौँ त्यो क्षेत्रमा अझै पुग्नलाई अझै टाइम लाग्नेछ। आज पुग्न सकिँदैन, हामी थकान मार्दै मार्दै बिस्तारै हामी जाँदैछौँ। यस्तो रहेको छ। जे जस्तो भए पनि थकाइ लागे पनि जे जतिको भए पनि हामी आफ्नो गन्तव्य छोडेका छैनौँ। जङ्गल अति नै मनोरम जङ्गल रहेको छ। जे होस्, यहाँनिर यो बाटोमा हेर्दाखेरि चाहिँ जङ्गली जनावरहरूसँग डराउनु पर्दैन। यहाँनिर चाहिँ खासै जङ्गली जनावरहरू आक्रमण गर्दैनन्। हामी यहाँनिर चाहिँ सानो गाईबस्तु पाल्ने ठाउँ रहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। गाईबस्तु पाल्नको लागि चाहिँ झुप्रीहरू बनाइएको छ। उतापट्टि चाहिँ म्हैसहरू राखेका रहेछन्। मेन यात्रा त भर्खर पो सुरु हुन लाग्यो। उकालो यात्रा सुरु भएको छ। टुप्पी डाँडा अझै आउन बाँकी रहेको छ, लगभग आधी एक घन्टा जति लाग्छ भनेर भनिराख्नु भएको छ। हामी यसरी उकालो गइरहेको छौँ। बाटो चाहिँ अझै अलिकता के अरे उकालो रहेको छ, अलिकता ठाडो उकालो छ ढुङ्गाहरू। मेन कुरा के छ भन्दाखेरि माथि जाँदाखेरि चाहिँ तलबाट आइरहेको मान्छेलाई चाहिँ त्यो ढुङ्गा खसेर लाग्न सक्ने सम्भावना देखिन्छ। यहाँ चाहिँ बाटो चाहिँ अलिकता खतरनाकै छ, किनभने सबै ढुङ्गै ढुङ्गा छ कि। यो हेर्न सक्नुहुन्छ यस्तो खालको रहेको छ। ठाडै अझै माथि जानुपर्छ। हामी जो अझै सङ्घर्षमै छौँ, जबसम्म टुप्पी डाँडा पुगिँदैनौँ तबसम्म हामी यो बाटो क्रस गर्नै पर्ने हुन्छ। जे होस् तपाईँहरू हाइकिङ ट्रेकिङ पाँच पोखरीको लागि आउन चाहनुहुन्छ भने तपाईँहरू बेफिकर गरेर आउन सक्नुहुन्छ। मेन कुरा के छ भन्दाखेरि मेलम्चीको बजार आउँछ, मेलम्चीको बजारदेखि लिएर उता थाङपालसम्म चाहिँ अलिकति बाटो गाह्रो रहेको छ। त्यसपछि त्यहाँबाट हिँड्न सुरु गर्नुपर्छ। यदि तपाईँहरू बाइकमा आउनुहुन्छ भने देउरालीसम्म बाइक आउँछ, त्यो बाइक देउरालीमा छोडेर तपाईँहरू हिँड्न सक्नुहुन्छ।
साँझ चमक्क पर्दैछ। हामी टुप्पी डाँडा नजिकै आइपुगिसकेका छौँ। अब केही समयमा हामी टुप्पी डाँडामाथि पुग्नेछौँ।
फाइनली हामी टुप्पी डाँडामा आइपुगेको अवस्था रहेको छ। यो स्थान चाहिँ टुप्पी डाँडा यहाँनिर हेर्न सक्नुहुन्छ। हामी धेरै मुनिबाट हिँड्दै हिँड्दै बल्ल तल्ल यहाँ आइपुगेका छौँ। यो टुप्पी डाँडामा चाहिँ धेरै होटलहरू रहेछन्, लजहरू रहेछन्। यहाँ चाहिँ पुरै टिनले बेरेर बनाइएको रहेछ। हुन त अब ठाउँ त्यस्तै छ। यहाँ व्यवस्था चाहिँ एकदम राम्रो रहेको छ। तपाईँलाई जहाँ बस्नु मन लाग्यो जता गएर बस्छु भने पनि पाइँदो रहेछ। कसैलाई छेक यो बस त्यहाँ बस यहाँ बस भन्ने खालको रहेन रहेछ। एकदम राम्रो कुरा हो। हामी चाहिँ यहाँनिर यो रुखमा बसेका छौँ। यहाँ पनि रुम छ है, एकदम राम्रो रुम रहेको छ। यहाँबाट यसो भर्याङ जानुपर्छ भने यो होटलको चाहिँ यहाँ खानसान खाने, यसरी भर्याङमा जाने। यहाँ मेरो मिसेस, यहाँबाट अलिकति भ्यू चाहिँ राम्रो आउँछ है। अहिले चाहिँ हामी सिन्धुपाल्चोक लाङटाङ राष्ट्रिय निकुञ्जभित्र आइसकेका छौँ भने यो स्थानलाई चाहिँ टुप्पी डाँडा भनेर चिनिन्छ, भनिन्छ। यो स्थान चाहिँ टुप्पी डाँडा रहेको छ भने यहाँनिर चाहिँ पर्यटकहरूको लागि खाना बस्नको लागि सुविधा बनाएर यहाँनिर होटलहरू लजहरू राखिएका छन्। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ कसैले तपाईँलाई यसमा बस त्यसमा बस भनेर कसैले पनि रोकटोक गर्नुहुन्न। त्यो चाहिँ एकदम राम्रो पक्ष रहेको छ यहाँको व्यवस्थापनमा। अनि यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ भने हामी भोलि बिहानै उठेर यहाँबाट उता पाँच पोखरीको लागि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँ बास बस्नेछौँ आज, अनि खानसाना यहीँ खानेछौँ। भोलि बिहानै सम्भवतः 4 बजे उठेर यहाँबाट लाग्नेछौँ। भ्लग चाहिँ इन्जोय गर्दै गर्नुहोला, के कस्तो लागिरहेको छ। हामी लगातार रूपमा त्यहाँ बाटोघाटो के कस्तो छ, पाँच पोखरी जाँदाखेरि अनुभवहरू बटुल्दै तपाईँहरूलाई देखाउँदै गइरहेको छौँ। यसो हामी घुम्छौँ, बस्छौँ, कहाँ के छ भ्यूहरू हेर्छौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। सबैजनामा गुड मर्निङ छ। अनि आज हामी टुप्पी डाँडा थाङपाल गाउँपालिका 3 टुप्पी डाँडाबाट तपाईँहरूलाई देखाउँदैछौँ भने आजको हाम्रो यात्रा भनेको उता लाउडी विनायकसम्म हुनेछ, पाँच पोखरी। विशेष गरेर हामी यहाँ टुप्पी डाँडाबाट बिस्तारै बिस्तारै ट्रेक गर्दै हिँड्दै माथि जाँदैछौँ। तपाईँहरूलाई बाटोघाटो के कस्तो छ त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै त्यहाँको मनोरम दृश्यहरू पनि देखाउँदै जानेछौँ भने अब हामी यहाँबाट स्टार्टिङ गर्दैछौँ। हाम्रो जर्नी यहाँबाट स्टार्ट हुँदैछ। हिजो भर्खरै हामी तलबाट यहाँ टुप्पी डाँडामा आएर बास बसेको थियौँ भने अब बिहान उठेर बिस्तारै हामी हिँड्दै अब माथितिर लाग्दैछौँ। धन्यवाद। अनि अब हामी बिस्तारै यहाँबाट जर्नी स्टार्ट गर्दैछौँ। तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै त्यहाँको संरचनाहरू के कस्ता छन् अनि सँगसँगै त्यहाँको नेचर कस्तो छ, नेचर अफ ब्युटी भन्छौँ हामी चाहिँ, त्यो सम्बन्धी सम्पूर्ण दृश्यहरू अवलोकन गराउँछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको साथीभाइ समेत यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ साथी हुनुहुन्छ भने। अब आउनुहोस्, हामी बिस्तारै अब यहाँबाट लाग्दैछौँ। अहिले हामी टुप्पी डाँडाबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने बिस्तारै हामी अब कुन कुन ठाउँ हुँदै जान्छौँ हामी त्यो ठाउँ सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। यस्तो रहेको छ गेट भित्र जाने जङ्गलभित्र।
अब यहाँबाट जङ्गलै जङ्गल हिँड्दै डुल्दै पहाड चढ्दै ओह्रालो झर्दै फेरि पहाड चढ्दै हामी माथि पुग्नेछौँ। अनि बिहानको टाइममा चाहिँ अलिकति चिसो चाहिँ हुँदो रहेछ, तर खासै त्यस्तो चिसो चाहिँ नहुने। तर बेलुकाको टाइममा चाहिँ यो एरियामा चाहिँ निकै नै चिसो हुँदो रहेछ। ज्याकेट लाएर पनि धान्नलाई अलिकता गाह्रो गाह्रो पर्दो रहेछ। अनि सँगसँगै अब बिचमा खानेकुरा त्यति पाइँदैन, त्यो भएको कारणले गर्दा सकभर तपाईँहरू चाहिँ टुप्पी डाँडाबाट केही खानेकुराहरू चाहिँ बोकेर हिँड्नु होला, किनभने बिच बाटोमा चाहिँ त्यस्तो होटेल सोटेल छन चाहिँ छन्, तर मान्छेहरू बस्दैनन् त्यति। त्यहाँनिर होटलहरू धेरै जसो बन्दै हुन्छन्। बिस्तारै हामी अगाडि लाग्दैछौँ भने यता भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदम ब्युटिफुल भ्यूहरू छन्। सँगसँगै यो पुरै डाँडाहरू हेर्न सक्नुहुन्छ, बादलले कुहिरोले ढाकिएका छन् भने त्यहाँनिर चाहिँ हिमाल रहेको छ। अघि भर्खरै घाम लाग्दाखेरि तिलिक्क टल्की थियो भने अहिले चाहिँ बादलले पुरै छेकेको छ। अनि सँगसँगै यता झरना छहरा जताततै पाइन्छ। हामी हिँड्दै जाने क्रममा चाहिँ हामी पक्कै पनि त्यहाँनिर अझै झरनाहरू फेला पार्नेछौँ। अनि बिस्तारै त जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ यहाँ के छ कस्तो छ, बाटोघाटो सबै देखाउने छौँ। सँगसँगै त्यहाँको बिच बिचमा चाहिँ लजहरू छन्, होटलहरू छन्, कहाँ कहाँ छन् त्यो पनि हामी देखाउनेछौँ। अनि ब्युटी अफ नेचर पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
दोस्रो दिन उकालो अझै कठिन हुन्छ। जङ्गलभित्र हिँड्दा पवनको हल्ला मात्र सुनिन्छ। प्राकृतिक मौनता अनि मनको शान्ति। हामी आइपुग्यौँ झोलुङ्गे पुलमा। यो पुल टाङ्गु खोला पुल रहेछ।
यो चाहिँ टाङ्गु खोला नाम रहेछ। यताबाट गइयो भने हिले पुगिँदो रहेछ, यताबाट गइयो भने पाँच पोखरी। यहाँ साइनबोर्ड टालिएको अवस्था छ भने 2893 मिटर हाइटमा हामी आइसकेका छौँ। यो चाहिँ टाङ्गु खोला है। हामी तलबाट आउँदा आउँदा यहाँ माथिसम्म आइपुगिसकेका छौँ। यो यहाँनिर चाहिँ एकदम डेन्जर बाटो रहेछ, ठाडो छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि अर्को कुरो के छ भन्दाखेरि सबैभन्दा राम्रो कुरा चाहिँ यहाँनिर रातो र सेतो कलरले चिन्ह लगाइएको छ, ताकि मान्छेहरू बाटो नभट्कोस् भन्नको लागि ठाउँ ठाउँमा यस्तो खालको कलरहरू लगाइएका छन्।
पुल पार गरिसकेपछि अनि उकालो बाटो उक्लिँदै हामी रातो माटो भन्ने ठाउँमा आइपुग्यौँ।
थकाइ चाहिँ अत्याधिक लागिरहेको छ, त्यही पनि हामी non stop one by one हिँडिरहेछौँ। यहाँ छ अनि उता माथि छ। यो चाहिँ रातो माटो भन्ने ठाउँ रहेछ। यो स्थानलाई चाहिँ रातो माटो स्थान भनिन्छ है। थाङपाल गाउँपालिका रातो माटो भन्ने ठाउँ। माथि हेर्न सक्नुहुन्छ, माथि मान्छेहरू गइसकेका छन्। अनि प्रायः जसो होटलहरू चाहिँ यो माथिल्लो भेगमा चाहिँ बन्दै रहेछन्, तालचा लगाएकै देखिन्छन्। चिया सिया खानलाई त्यहाँनिर राम्रो व्यवस्था भनेर लेखेको रहेछ। हामी निकै नै तलबाट हिँड्दै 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 बल्ल यहाँ आइपुगेका छौँ। अझै माथि हिँड्नुपर्ने छ। माथि हेर्न सक्नुहुन्छ, यो ग्रुप माथि पुगिसक्नु भएको छ।
यहाँ खाजा खाएर हामी फेरि हरियाली जङ्गल हेर्दै झरना निहाल्दै थाकेको शरीरलाई उकालो चढाउँदै चोक्कर भन्ने ठाउँमा पुग्यौँ।
अहिले चाहिँ हामी चोकर ग्याङ भन्ने ठाउँबाट माथि लाग्दैछौँ, नस्याम भन्ने ठाउँतिर जाँदैछौँ। यहाँनिर पनि होटलहरू लजहरू राखिएका रहेछन्। अझै धेरै माथि जानुपर्नेछ। हामी चाहिँ एनर्जी खाँदै हिँड्दै। चोकर ग्याङ, यो चाहिँ चोकर ग्याङ है। तल चाहिँ रातो माटो भन्ने ठाउँ थियो भने यो चाहिँ चोकर ग्याङ।
त्यहाँ अलिकति थकाइ मेटाई फेरि हामी उकालो चढी टाप खड्कामा पुग्यौँ। यहाँ चाहिँ थकाइ मार्ने ठाउँ बनाइएको रहेछ।
यसलाई चाहिँ टप खड्का भनिँदो रहेछ, त्यहाँनिर लेखेको छ टप खड्का भनेर। माथि पाँच पोखरी लेखेको छ भने तलपट्टि भोताङ छिम्ती लेखिएको छ, अर्थात् हामी जहाँबाट आइरहेको छौँ त्यो ठाउँ जानको लागि यहाँनिर लेखिएको छ। यहाँबाट चाहिँ ठ्याक्कै 9 किलोमिटर, लगभग लगभग 9.1 किलोमिटर रहेको छ। भनेपछि लगभग हामी त त्यहाँदेखि यहाँसम्म 9 किलोमिटर भन्दा पनि बेसी हिँडिसकेका छौँ भने पाँच पोखरी अझै अब त्यो कति लेखेको छ भने त्यहाँ मेटेको रहेछ,
0.7।
0.7 भनेर लेखिएको छ। अब यो चाहिँ कसको काम हो, यो कसले जिम्मा लिने हो, पाँच पोखरीले जिम्मा लिने, कसले जिम्मा लिने त्यो चाहिँ लेख्नु पर्यो। खड्का, टप खड्का, म त नस्याम भने त टप खड्का पो रहेछ। ठ्याक्कै त्यहाँ लेखेको थिएँ कि मेट्दै रहेछन्। अब हामी टप खड्काबाट नि बिस्तारै अगाडि बढ्दैछौँ। यो चाहिँ मान्छेहरूलाई यसो रेस्ट गर्नको लागि बनाइएको ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ सानो गुम्बा जस्तै पनि बनाइएको रहेछ।
त्यसपछि अलि अगाडि पुगेपछि गोठमा पुग्यौँ हामी। यहाँ चाहिँ चौरीको दुध पाउँदो रहेछ।
अलिकति खाने हो।
खाने हो चौरीको दुधै। ल हामी चाहिँ यहाँ चौरीको दुध खाँदै आएको बेलामा यसो टेस्ट गरेर गइदिउँ न, होइन आमै? आमा दिदी हुनुहुन्छ होला कि आमा भन्नु मैले। ए त्यहाँ त यत्र यत्र कुखुराहरू छन् दिदीको।
खरानी खरानी हुन्छ सबै गाउँमा।
ए हो र? ए यहाँनिर हेर्न सक्नुहुन्छ। जोस् माथि चाहिँ गाई गोठहरू रहेछन्, चौरीहरू रहेछन्। यस्तो ठाउँमा पनि मान्छेहरू आएर दुध खाँदै,
यताबाट जानु न है, म यहाँ अलिकति टाढोमै बसेको छु।
यदि तपाईँहरू पनि आउनुहुन्छ भने टक्क टप खड्का भन्दा माथिपट्टि चौरी गोठ रहेको छ, यहाँ खाएर जान सक्नुहुन्छ।
यताबाट जानु त।
ग्रुप हाम्रो। हामी चाहिँ यहाँ अलिकता एक एक ग्लास दुध खाएर एनर्जी लिएर हिँड्दैछौँ। त्यहाँ दिदीका याकको दुध पाउँदो रहेछ, साह्रै नै मिठो र साह्रै पोसिलो दुध रहेछ। दुध खाएर पनि एनर्जी आएन भने त के काम हौ, त्यो पनि याकको दुध। पुरै थकान लगाइरहेको छ, बिस्तारै बिस्तारै हामी हिँडिरहेको छौँ।
अब अलिकति बल आयो। अब हामी सरासर नस्यामपाटी पुग्ने भनेर हामी हिँड्यौँ। नस्यामपाटी पुग्दा शरीर थाक्छ तर आत्मा हर्षले भरिन्छ, किनकि थाहा छ स्वर्ग अब टाढा छैन भनेर।
नस्याम पाँचपोखरी होटल प्राली भ्यू पोइन्ट पाँचपोखरी 3 भोटाङ सिन्धुपाल्चोक न्याङमा सिकी तामाङ भन्ने लेखेको रहेछ। 100 मिटर अगाडि रहेछ, मतलब योभन्दा अलिकता अगाडि रहेछ। ठिकै छ, doesn't matter, I will find that one also. अनि यहाँनिर चाहिँ एभरेस्ट क्यानहरूको यहाँनिर टाँसिएको रहेछ। Nosyampati, welcome to Nosyampati. This is our Nosyampati. Finally we arrive at Nosyampati.
Finally के फाइनली 4 घन्टा बाँकी छ बाटो।
Finally त होइन, अझै बाँकी।
मान्छे नदेख्ने रहेछ कि अब
अहिले चाहिँ यहाँनिर निकै ठुलो बाक्लो किसिमको हुस्सु लगाइरहेको छ। केही मिटर पर पुग्ने बित्तिकै मान्छे नदेख्ने सम्भावना छ।
यस्तोमा त धेरै हुन्छ नि बाटो,
मान्छे हराउने हो, मान्छे हराइदिने हो।
हराइसक्यो मान्छे।
बल्ल तल्ल त यहाँ आइपुग्यो। अझै जस नस्यामपाटी चाहिँ अलिकति ठुलो एरिया रहेछ। यहाँनिर धेरै लजहरू रहेछन्। यहाँनिर नयाँ पुरानो लजहरू टन्नै रहेछन्। आहा, चित्त लाग्यो क्या। ओह, पुरै स्याङ्मो निर्वाणा होमस्टे हो। तपाईँ पुरै होटलहरू हुन् कि यिनीहरू। हामी चाहिँ अलिकता अगाडि डिस्टेन्समा गएर बस्नेछौँ।
अनि नस्यामपाटी लाल लक्ष्मी होटल यहाँ रहेको छ। अझै अगाडिपट्टि कतिपय होटलहरू छन्, हामी अगाडि हेर्दै जानेछौँ। अनि यो क्षेत्र एरिया चाहिँ नस्यामपाटी। मजाको कुहिरो है, एकदम मजाको के आनन्द लाग्ने खालको कुहिरो छ। भर्खर बिहान भएको जस्तो, भर्खर बेलुका भए जस्तै गरेर कुहिरो लागिरहेको छ। तर दिउँसोको टाइम हो है, नझुक्किने होला। माथिबाट मान्छेहरू आउने क्रम जारी नै छ, हामी माथि जाने क्रम जारी नै छ। यहाँ खाना खान जानु लागेको, यो खाना खाने टाइम हो अरे के, यो ठाउँ चाहिँ खाना खाने ठाउँ भन्छ अरे के। ल ठिकै छ, हामी यहाँ लाल लक्ष्मी होमस्टेमा खाना खाएर जानेछौँ। अहिले हालको लागि चाहिँ बढी ओभर स्मार्ट भएर अगाडि नबढौँ। मजाको चिसो हावा आइरहेको छ। वेट बाक्लो हुस्सु। यहाँबाट यहाँ खानसान खाएर त्यसपछि हामी माथि लाग्नेछौँ। हो कालो अनुहार। यो ठाउँ चाहिँ विशेष गरेर खानाको लागि होटल रहेछ, यस्तो रहेको छ। सबैजना यहाँ खानसान खाएर त्यसपछि फेरि हाम्रो यात्रा सुरु गर्नेछौँ। अहिले चाहिँ खानसान खाएर अलिकति रेस्ट गरेर बल्ल हिँड्नेछौँ यहाँबाट। अब हामी नसाङ पार्टीबाट अगाडि बढ्दैछौँ। यहाँ खानसान खाएर हिँड्दैछौँ भने अरू होटलहरू चाहिँ बन्द रहेछन् कि, एउटा मात्रै यहाँनिर होटल रहेछ जहाँनिर खाना खानको लागि यहाँनिर खुला गरेको रहेछ। त्यहाँनिर चाहिँ जति पनि मान्छे आउने सबै त्यहाँ गएर खानु पर्दो रहेछ भने बाँकी भएको होटल चाहिँ बन्द रहेका छन् है। यो ठाउँमा चाहिँ पालो सिस्टम रहेछ। राम्रो कुरा हो, सबैजनाले व्यापार गर्न पाउन्, त्यो एकदम राम्रो कुरा पनि हो। भने अहिले देख्न सक्नुहुन्छ हुस्सु लागिरहेको छ, चिसो चाहिँ अत्याधिक मात्रामा चिसो अघि बढेको थियो भने फेरि घाम लागेको छ। अलिकति घाम लागेर फेरि हुस्सु पर्न सुरु भइसक्यो। बिस्तारै बिस्तारै हामी जाँदैछौँ। वे टु पाँचपोखरी, नस्याम पाँचपोखरी होटल यहाँनिर देख्न सक्नुहुन्छ।
10 मिटर अहेड। 10 मिटर भनेपछि कति?
यहाँ 10 मिटर
5 होटल।
पुरै हुस्सु लागिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। 10-15 मिटर अगाडि केही पनि देख्दैन। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै एरिया नस्याम पार्टी रहेको छ। अनि होटलहरू त छन्, टन्नै छन्, तर के छ भन्दाखेरि एउटा मात्रै खाना खुवाउनको लागि यहाँ आउने पर्यटकहरूको लागि चाहिँ एउटा मात्र होटल खोलिएको रहेछ। अर्थात् प्रत्येकलाई पालै पालो गरेर यहाँनिर चाहिँ होटल खोल्न दिएको रहेछ। राम्रो हो, किनभने कहिलेकाहीँ के हुन्छ भने एउटा मात्रै होटल प्याक हुन्छ, अरू होटल पुरै खाली हुन्छन्। त्यो नहोस् भन्नको लागि चाहिँ त्यो गरेको रहेछ। भने चिसो चाहिँ बढ्दै गइरहेको छ। हामी खानसाना खाएर अगाडि बढ्दैछौँ। अब कति घन्टापछि उता लौरीबिना पुगिन्छ भन्ने कुरा छ। भ्यू चाहिँ अति नै मनोरम भ्यू रहेको छ, साह्रै राम्रो भ्यू देखिरहेको छ। किनभने तलपट्टिबाट पुरै हुस्सु उडेर आइरहेको छ। अनि यहाँनिर पुरै निलो टिनले पुरै घरहरू बनाइएका छन्। अनि माथि कुनै कुनै घर चाहिँ रातो टिनले पनि छाइएका छन्। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ साइनबोर्डहरू राखिएको छ। यो बाटो जाँदा यता जान्छ, यो बाटो जाँदा यता जान्छ भने त्यहाँ ठ्याक्कै छुट्याइएको छ। हामी यता होइन कि यतापट्टिबाट जानेछौँ। लगभग लगभग हामी 3661 मिटर माथि अल्टिच्युडमा आइसकेका छौँ।
कति रे?
3661 भनेको अझै 4-500 अल्टिच्युड माथि अझै जानुपर्छ। बिस्तारै हामी हिँड्दैछौँ, केही छैन। यहाँसम्म त आइपुगिसकेको छ भने 500-600 अल्टिच्युड हिँड्नको लागि त्यस्तो छैन, केही पनि देखेको छैन।
हामी हार मान्दैनौँ।
खै त बाटो, यहाँ
बाटो कि मान्छे देखाएको छैन, खुल्लै गरेर।
बाटो तलबाट उसो उडेर आयो क्या। यतापट्टि फेरि खुल्ला छ, फेरि यतापट्टिको एरिया हेर्न सकिन्छ पुरै यस्तो किसिमको देखेको छ। चिसो चाहिँ भयङ्कर चिसो छ है फेरि। सकभर तपाईँहरू यता आउँदै हुनुहुन्छ भने पन्जा चाहिँ नछोडिकन आउनु होला, किनभने नस्याङ पार्टीपछि त्यसपछि माथि लाग्दाखेरि चाहिँ लास्टै चिसो हुँदो रहेछ। पानी पर्ने सम्भावना धेरै छ। अघि भर्खर पानी परेको थियो, अझ गराङ गुरुङ गराङ गुरुङ गर्दैछ। हामी बिस्तारै अगाडि लाग्दैछौँ।
खानासाना खाएर हामी अन्तिम उकालोतर्फ लाग्छौँ। नस्यामपाटीभन्दा अलि उकालो चढेपछि त्यहाँ निकै राम्रो भ्यू देख्छौँ र आँखालाई त्यो भ्यू हेर्दै शान्त पार्छौँ। त्यहाँनिर हेलिप्याड बस्ने ठाउँ पनि रहेछ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ भ्यूहरू अति नै मनोरम छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट पनि भ्यू हेर्नको लागि यहाँनिर चाहिँ पोइन्टहरू बनाइएको छ। अनि यता हेर्न सक्नुहुन्छ पुरै यतापट्टि चाहिँ खुल्ला छ क्या, अनि यतापट्टि चाहिँ पुरै कुहिरोले ढाकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हामी बिस्तारै बिस्तारै अगाडि जाँदैछौँ। चिसो छ, अत्याधिक चिसो भइरहेको छ। Wow, this is the beauty of nature. यहाँनिर हेर्न सक्नुहुन्छ ब्युटी अफ नेचर, यी नै मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। भने हामी चाहिँ यहाँबाट यसरी माथि टुप्पोमा पुग्नुपर्नेछ अनि फेरि त्यसको उतापट्टि जानुपर्नेछ। बिस्तारै हामी जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको भ्यू छ, यस्तो मजाको भ्यू छ कि हामी त्यो भ्यूलाई छोडेर बिस्तारै माथि जानेछौँ। भर्खर खाना खाएको अलिकति स्याहाँ स्याहाँ भयो कि, किनभने तातो तातोमा खाना खाना भक्कु खाइयो, त्यसपछि फेरि लगातार हिँड्नुपर्छ, त्यसले गर्दा अलिकति स्याहाँ स्याहाँ हुने भयो कि। अब के गर्नु, यो नस्याम पार्टीभन्दा उतापट्टि खाना के अरे खानासाना नपाक्ने रहेछ। एकैचोटि उता लौरी बिनाको मात्रै बास बस्नको लागि त्यहाँनिर ठाउँ अनि खाना त्यहाँ मात्रै पाइन्छ। त्यो भनेको हामी अझै 5-6 घन्टाभन्दा बेसी हिँड्नुपर्छ कि भन्ने कुरा छ। किन हाम्रो हिँडाइ चाहिँ अलिकता बिस्तारै हिँड्छौँ, बरु बिस्तारै जाउँला तर ठिक भएर ठिक्क स्थानमा पुगौँला भनेर बिस्तारै हामी हिँड्दै गइरहेका छौँ। ठाडै उकालो छ क्या, त्यही भएर अलिकता प्रब्लम पऱ्यो। तर के गर्ने, ट्रेकिङ भन्ने बित्तिकै उकालो ओह्रालो त भइ नै हाल्छ। अनि साथीहरू को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गर्नु होला। अनि हजुरहरू यदि पाँच पोखरी आउँदै हुनुहुन्छ भने पक्कै पनि यो ठाउँलाई चाहिँ नछुट्याउनु होला। नस्याङ पार्टीभन्दा अलिकता माथिपट्टिको जुन दृश्य रहेको छ त्यो ठाउँको फोटो खिच्नलाई, भिडियो खिच्नलाई चाहिँ नछुट्याउनु होला। अति नै मनोरम दृश्य रहेको छ भने यसरी अब हामी यसरी गइरहेको छौँ। अझै इन्द्रदेव रिसाइरहेछन्, गराङ गुरुङ भइरहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ नस्याङ पार्टी रहेको छ। अघि भर्खर हामी जहाँनिर खानासाना खायौँ त्यहाँनिर अब यतातिर पुगिसकेका छौँ। यो भ्यू हेर्न सक्नुहुन्छ। ओ my God, यस्तै खालको भ्यू हेर्नको लागि त भनेर हामी यसरी दुःख कष्ट गरेर यसरी आइरहेको छौँ। ऊ त्यो चाहिँ हिउँ पर्ने ठाउँ रहेको छ। अहिले चाहिँ हिउँ देखा परेको छैन। अनि अब यस्तरी गएर हामी यो चढ्दै चढ्दै जानेछौँ। यस्तो भ्यू छ, एकदम मजा छ। हामी यो चाहिँ हेर्न पायौँ है, रिग्रेट चाहिँ फिल हुँदैन कि यहाँ आइसकेपछि रिग्रेट चाहिँ फिल हुने छैन तपाईँहरूलाई। ठिकै छ, उकाली ओह्राली छँदैछ, त्यो त हामी खुट्टा दुखे भए हामी पार गर्नेछौँ। जुन डेस्टिनेसनको लागि आएको छौँ हामी त्यो पक्कै पनि पुरा गरेर त्यहाँ सबै हेरेर अनुभव गरेर यहाँबाट फर्किनेछौँ।
अहिले हालको लागि चाहिँ यसरी गइराख्नु भएको छ। यस्तो मजाको क्लियर भ्यू आइरहेको छ कि अझै उतै यो जति पनि हुस्सु छ त्यो हुस्सु हट्दै गइरहेको छ कि यस्तो मजाको क्लियर आइरहेको छ कि यहाँ हेर्न सक्नुहुन्छ। तल के यति मुनि छ, यति मुनि छ, हामी कहाँ कहाँ माथि छौँ। स्वर्ग भनिन्छ नि एक प्रकारको, हामी मर्नुभन्दा अगाडि स्वर्ग देखिन्छ भने त यही हो, मरेपछि अर्को स्वर्ग देखिएला बरु। नेपालमा पनि छन् नि यस्ता खालका भ्यूहरू, यहाँ मात्रै होइन धेरै ठाउँमा छन्।
विदेश जानै पर्छ।
घुम्नको लागि विदेश त जानुपर्छ, किनभने त्यहाँको र यहाँको अलिकता फरक दृश्य हुन्छ, फरक भ्यूहरू हुन्छन्। तर नेपालको जस्तो भ्यू चाहिँ पाउनलाई अलिकता गाह्रो हुन्छ, किनभने पहाड, हिमाल, खोला नाला, झरना यस्तो देख्न पाउने भाग्यमानी हो, भ्यू हेर्न पाउनु भाग्यमानी हो। केही छैन, हामी अलिकता स्याहाँ स्याहाँ हुँदै अगाडि बढ्दैछौँ भने अझै बाँकी छ, उतै पुग्नुपर्ने छ। पानी पर्न खोजिरहेको छ, उताबाट मान्छेहरू पनि आउने क्रम जारी छ भने यताबाट जाने क्रम जारी नै रहेको छ। पानी पर्न सुरु गरेको छ है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अघि हामी खाना खाएको त्यही नै रहेको छ, नस्याङ पार्टी भनेको त्यही नै रहेको छ। त्यहाँ खाना खाएर बल्ल तल्ल हामी यहाँ माथि आइपुगेका छौँ। अलिक त्यहाँ होइन, अझै उता होला, घर जस्तो होइन, घर रहेछ त्यहाँ होइन, अझै उतै होला कि। ल जाउँ, बिस्तारै जाउँ। बाटो चाहिँ खतरनाक रहेको छ, अगाडि मान्छेहरू हिँडिरहेको ठाउँमा चाहिँ। वाट के हो यो? आम्मामा, यस्तो भ्यू, बाटो चाहिँ डेन्जर, भ्यू चाहिँ बबाल, त्यो ब्युटी रहेछ क्या। भ्यू त यति सुन्दर, यस्तो मजाको भ्यू देखिरहेको। तलबाट हुस्सु आउँदैछ माथि उडेर। तर भ्यू चाहिँ हो क्या, भन्नै पर्छ भ्यू चाहिँ। यता तलतिर चाहिँ साह्रै डेन्जर बाटो छ भनेर सुन्नुमा आएको छ, हेरौँ कस्तो रहेछ। तर भ्यू चाहिँ अति नै बवाल के, यति बवाल यति बवाल भ्यू छ कि। आमा, त्यो बाटो कताबाट जान्छ? खतरनाक बाटो रहेछ त। ल जाउँ।
हामी यहाँ बसेर प्रकृतिको then देखेर हामी छक्क परिराखेका छौँ। अनि यहाँको बाटो हेर्न सक्नुहुन्छ। मुनिपट्टि हेऱ्यो भने जिउ श्रृङ्ग हुने, अनि माथिपट्टि त्यहाँका दृश्यहरू अवलोकन गर्दै गर्दै हिँड्दाखेरि चाहिँ थकान महसुस भएको पनि पत्तै नहुने त्यस्तो खालको दृश्यहरू रहेका छन् प्रकृतिमा पनि। भने विशेष गरेर हामी नमसिम पार्टीलाई पार गर्दै अहिले हामी यहाँनिर आइपुगेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला त है।
यो यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ कि एकजना मात्रै छिर्न मिल्ने खालको रहेछ। आइया हो, यस्तो रहेछ। ओ my God, यता आइसकेपछि फुलै फुल कस्तो मजाले फुलेको छ।
त्यसपछि फेरि हामी यात्रा सुरु गर्छौँ। केही समय लगाएर सात गुम्टी पुग्छौँ।
अहिले चाहिँ हामी सात गुम्तीमा आइसकेका छौँ। यहाँ तलबाट चाहिँ माथिसम्म उक्लिँदाखेरि सातवटा घुम्ती रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 एउटा 7, माथिसम्म 7 घुम्ती रहेछ।
भनेर लेखिएको छ। यतापट्टि गयो भने भोटाङ छिम्ती लेखिएको छ, यता गयो भने पाँचपोखरी भनेर लेखिएको छ। यो चाहिँ सात घुम्टी रहेको छ है। अलिकता माथि आइपुग्यो, सात घुम्टी पनि क्रस गरियो। अब बिस्तारै यहाँबाट जानुपर्छ। ल है, अलिकता डेन्जरस बाटोमा हामी हिँडिरहेको छौँ अहिले। हुस्सुले केही पनि देखा परिरहेको छैन, पुरै ब्ल्याक देखिरहेको छ भने बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, आफै अनुमान लगाउन सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। धन्य हो ती हातहरू जसले यसरी बाटो खनेर यसरी बनाइदिनु भएको छ। ओ my God, यस्तो छ कि यस्तो किसिमको छ कि। अझै हामी तल जाँदै हो कि माथि तल जाँदै रहेछ बाटो अझै। यस्तो खतरनाक बाटो छ कि। ए तल गएर फेरि उता माथि चढ्नु पर्ने रहेछ। उता हुस्सुले केही पनि देखा परिरहेको छैन क्या, यस्तो किसिमको छ। यहाँनिर हेर्न सकिन्छ बाटो चाहिँ अलिकति खतरनाक बाटो छ है। उतापट्टि के कस्तो बाटो छ त्यो हामीले हेरेको छैनौँ, अझ जाँदैछौँ। अनि फुलहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको पहेँलो गरेर फुलेको छ फुलहरू, यस्तो मजाको देखिएको छ। थोरै सेतो फुल, थोरै पहेँलो फुल, एकदम मिक्स कटमा फुलेको छ। धेरै परबाट यात्रा गर्दा गर्दा अहिले हामी पाङसिङ बिसाउने भन्ने ठाउँमा आइसकेका छौँ। अझै बाँकी रहेको छ यात्रा हाम्रो। त्यहाँनिर हेर्न सक्नुहुन्छ बाटो, त्यहाँबाट यसरी उकालो लाग्दै लाग्दै ऊ त्यहाँ टुप्पोमा पुग्नुपर्ने हुन्छ। हिउँले केही पनि देखा परेको छैन। त्यहाँ मान्छे एकजना उभिरहेका छन्, हामीले आँखाले चाहिँ भ्याउँछ तर क्यामेराले चाहिँ भ्याउन सक्दैन। जाऊँ बिस्तारै पाङसिङ बिसाउने, यहाँनिर हेर्न सकिन्छ पाङसिङ बिसाउने भनेर यहाँ लेखिएको छ। अझै कति कति किलोमिटर रहेछ? ए यो त उतापट्टि जाने पो त्यति किलोमिटर। पाँचपोखरी जानलाई किन मेट्दै होला है, को मान्छे मेट्दै होला कि? त्यो चाहिँ राम्रो भएन है। कति किलोमिटर छ भनेर खासै त्यहाँनिर लेखिएको थियो, तर यसरी मेट्दैपछि त जाने मान्छेलाई पनि बिचल्ली हुन्छ नि त, कति किलोमिटर अझै कति छ बाँकी भनेर त्यहाँनिर हेर्दै होप गर्दै मान्छेहरू हिँड्दै जान्छन्। अहिले हालको लागि चाहिँ यस्तो किसिमको छ है। अनि तलपट्टि चाहिँ पाङसिङ बिसाउने भन्ने ठाउँ रहेको छ यो चाहिँ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, निकै तल रहेको छ। सोरी हिँड्दै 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 त्यहाँनिर पुग्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ कि। अहिले चाहिँ पुगेको जस्तो फिल आइरहेको छ, तर माथिको चाहिँ खै के हो बुझ्न सकेको छैन, माथि गइसकेपछि मात्र थाहा हुन्छ। अहिले हालको लागि चाहिँ बाटो हेर्न सक्नुहुन्छ, यस्तो खतरनाक बाटो रहेको छ। यसरी गएर त्यहाँबाट फेरि यसरी यसरी गएर फेरि यसरी जानुपर्छ, यस्तो डेन्जर बाटो रहेको छ। माथि चढ्दा चढ्दा खुट्टा बाउडिने बेला भइसकेको छ। यो बाटो हेर्न सक्नुहुन्छ, साइड जति पनि भ्लगरहरू आउनुहुन्छ यहाँको दृश्यहरू पक्कै पनि देखाउनुहुन्न होला साइड। बाटो चाहिँ लास्टै खतरनाक बाटो रहेको छ कि। अनि त्यहाँ उताबाट यहाँ तल निलो कलरको घरहरू छन्, त्यहाँबाट हिँड्दै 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 ऊ त्यहाँनिर चाहिँ नसाङ के अरे नसाङ पार्टी रहेको छ। त्यहाँबाट फेरि यस्तो चढ्दै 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 फेरि तलमाथि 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 गर्दा गर्दै यहाँ आइसकेर फेरि यहाँबाट अब यहाँबाट यस्तो उकालो छ कि माथि घर छ, लज छ हो कि के हो, माथि गएपछि थाहा हुन्छ। अहिले हालको लागि चाहिँ हामी त्यहाँ पार गर्नलाई यसरी हिँडिरहेका छौँ। बाटो चाहिँ अलिकति खतरनाक छ, ढुङ्गै ढुङ्गा छ यहाँनिर, रकहरू हेर्न सक्नुहुन्छ। अनि यसरी गएर यसरी जानुपर्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तरी के। अब यसरी गयो होइन, फेरि यहाँबाट यस्तो गयो, त्यहाँबाट फेरि यस्तो गइन्छ कि बाटो।
अनि यहाँ तल बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ बाटो है साथीहरू। ढुङ्गै ढुङ्गा ओछ्याएर बनाइएको छ। यस्तो खतरनाक रहेको छ। आमा, यस्तो डेन्जर के केही छैन। हामी नजिक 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 पुगिसकेको जस्तो छौँ। अब नजिक हो कि कुन ठाउँ हो, अब माथि जाऊँ पहिला, त्यसपछि भनौँ ल हो कि होइन भनेर। अहिले हालको लागि चाहिँ यसो त्यहाँ पुगेर फेरि यसरी जानुपर्छ।
त्यसपछि हामी उकालो ओह्रालो गर्दै पाङसिङ बिसाउनी हुँदै लाउरीबिनातिर लाग्यौँ, तर त्यति सहज छैन। लाउरीबिना पुग्न ठाडो उकालो अनि जोखिमपूर्ण बाटो पार गर्नुपर्छ। जब त्यो पार गरिन्छ यस्तो लाग्छ कि पुरै लडाइँ जिते जस्तो लाग्छ। त्यसपछि हामी लाउरीबिना पुग्छौँ। यो ठाउँ चाहिँ लाउरी बिसाउने ठाउँ रहेछ। यहाँ लाउरी बिसाएर माथि लाउरीबिना जान सकिँदो रहेछ।
यहाँबाट चाहिँ ठाडो उकालो बाटो रहेको छ, यतापट्टिबाट पनि जान्छ, अलिक घुमाउरो छ। यहाँबाट चाहिँ ठाडै जाँदाखेरि चाहिँ सिधै यता माथि पुग्दो रहेछ। तर चुनौती छ है ठाडो चढ्नुलाई, रेलिङ चढ्दै के अरे रेलिङ समाउँदै समाउँदै जानुपर्ने छ। फाइनली आइयो हो कि यो विश्राम गर्ने ठाउँ हो लाउरी बिना। ला होटल पुग्यो भने त बास के हो यस्तो। अब तलतिर हो जोक गरे जस्तो भयो होटल, तलबाट हेर्दा होटल, माथि आउँदा यो तल रहेछ नि त। हामी चाहिँ यहाँ लाउरी बिना भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ माथि लाउरो बिसाउने ठाउँ रहेछ। यहाँ लाउरो राखेर अब यहाँबाट चाहिँ लाउरो बिना हिँड्नुपर्ने रहेछ। आखिर चाहिँ त्यो रहेछ। अझै हामी पुगेका छैनौँ, अझै माथि पुग्नुपर्ने छ। अझै लगभग लाग्छ होला 30-40 मिनट। बिस्तारै गइरहेछौँ। अब यहाँबाट तल झरेर फेरि त्यहाँबाट बिस्तारै उकालो लाग्नुपर्छ। बाटो चाहिँ धेरै नै माथि पहाड चढ्दै चढ्दै आउनुपर्ने छ। घुमाउरो चाहिँ लास्टै रहेको छ।
यो फुल हेर्न आएन हामी।
ओ
तिमीले हेरिहालेछ।
मकैको बारीमा मात्रै फलेछ। पाँच पोखरी सोचे जस्तो छैन है। उकाली ओह्राली भन्ज्याङ चौतारी भनिन्छ त्यस्तै छ। कहीँ ठाडो उकालो, पुरै कहीँ पुरै पहाड घुम्नुपर्ने, कहीँ के त्यस्तो रहेको छ। लाउरी विनायकबाट नजिकै होला भनेर हामी लाउरी बिनाबाट नजिकै होला भनेर आएको। लाउरी बिना भयो भने त त्यहाँ त उताबाट लाउरो ल्याएको, त्यो त्यहीँ बिसाउने ठाउँ पो रहेछ त। अझै माथि जानुपर्ने छ हामी, ठाडै उकालो छ यहाँबाट। भने जस्तो कहाँ पाइन्छ बाटोहरू, पाँच पोखरीको बाटो यहाँ हेर्नु है। यहाँबाट फेरि गयो, फेरि यहाँबाट माथि उक्लो ठाडो उकालो। यो भर्खर हामी ठाडो उकालो चढ्दै आएको थियौँ, फेरि यहाँबाट ठाडो उकालो हुँदै कति टाइम लाग्ने हो अझै त्यहाँ पुग्नको लागि। म त हामी जाँदैछौँ बिस्तारै, अझै धेरै नै बाँकी छ जस्तो छ हिँड्नको लागि। अनि यहाँबाटै टप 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 पानीहरू चुहिरहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ अझै माथि यसरी उक्लेर जानुपर्छ। यहाँ कतिखेर पुगेला भने यहाँ पिर परेको छ।
झमक्क रात पर्न लागिसकेको थियो। हामी आफ्नो गन्तव्य पुग्नलाई केही किलोमिटर पाइला चाल्नु पर्ने थियो। जाँदा जाँदै पानी पर्न थाल्यो अनि झमक्क रात पनि पर्यो। हामी मानीमा पुग्यौँ।
अहिले चाहिँ हामी मानी भन्ने ठाउँमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मानी भनेर यहाँनिर लेखिएको छ भने अब पाँचपोखरी 0.9 किलोमिटर रहेको छ। होप गरौँ छिट्टै पुग्नु। अहिले पानी पर्न लागेको छ, सँगसँगै हुस्सु एकदम लागिरहेको छ। हामी बिस्तारै अझै माथि चढ्दैछौँ। धेरै नै कष्टकार गर्दै हामी बाटोमा हिँड्दैछौँ। 10 घन्टा भनेको थियो, तर 10 घन्टा पनि बेसी लाग्छ हाम्रो हिँडाइमा चाहिँ। छिटो छिटो हिँड्यो भने पुगिन्छ होला 8देखि 10 घन्टामा, तर हाम्रो हिँडाइमा चाहिँ 11देखि 12 घन्टा लाग्छ ठ्याक्कै। त्यस्तो छ अवस्था।
अन्तत 4100 मिटरको उचाइमा हामी पाँचपोखरी पुग्यौँ। रात परिसकेको थियो, त्यही भएर हामी भोलि बिहान उठेर पाँचपोखरी हेर्ने निदो गर्यौँ।
पानी परिरहेको छ सुमसुम सुमसुम, हामी अगाडि बढिरहेका छौँ। फाइनली हामी पाँचपोखरी आइपुगेका छौँ। यहाँनिर पाँचपोखरी, यहाँलाई हार्दिक स्वागत छ, हार्डली welcome in पाँचपोखरी भनेको छ भने त्यहाँनिर नक्साहरू दिइएको छ, यहाँ यहाँ यो छ है भनेर यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पाँच पोखरीमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 4100 मिटर माथि अल्टिच्युडमा आइसकेका छौँ। सबै नक्साहरू यहाँनिर दिइएको छ। जुगल हिम श्रृङ्खला भ्यू पोइन्ट अलिकति माथि रहेको छ भने पाँचपोखरी पट्टा लगाउँदा विषयको बिसाउने, त्यसपछि तिलामान पसल जाने बाटो पाँचपोखरी यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ हेल्पप्याड पनि रहेको छ भने अहिले चाहिँ पानी परिरहेको छ। हामी चाहिँ अहिले पाँच पोखरीमा पुगिसकेका छौँ है साथीभाइ इष्टमित्रहरू, त्यहाँ हेर्न सक्नुहुन्छ। अलिकति अगाडि गइसकेपछि हामी त्यहाँ होटलमा बस्नेछौँ। अहिले हालको लागि चाहिँ यसरी हामी यहाँनिर पानी परिरहेको छ, यहाँ एकछिन कुरेर जानु पऱ्यो भनेर हामी यहाँ वेट गरिरहेका छौँ। आज हामी पाँच पोखरीको तेस्रो दिनमा चाहिँ हामी देख्न सक्नुहुन्छ पाँच पोखरी अगाडि आएर हामी बसिसकेका छौँ भने आजको दिन हामी तपाईँहरूलाई यो पाँच पोखरी सम्बन्धी र पाँच पोखरीको वरिपरि के के दृश्यहरू छन्, यहाँनिर घुम्न लायक के के छ र यहाँ धर्मसर्म गर्ने मान्छेहरूको लागि, तीर्थालुहरूको लागि कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ पाठपूजा हुन्छ अनि यहाँको घुम्दै फिर्दै गर्दाखेरि भ्यू कहाँ कहाँबाट हेर्न सकिन्छ, त्यो सम्बन्धी हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि म नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु। आज विशेष गरेर पाँच पोखरीमा आएर तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराइरहेको छु भने आज यो पुरै पाँच पोखरीको वरिपरि के कस्तो छ, यहाँ के कतिको चिसो, यहाँ आउँदाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आउनुहोस् अब हामी बिस्तारै भ्रमण गर्नेछौँ। पहिलो सुरुमा चाहिँ हामी भ्यू पोइन्ट जानेछौँ। भ्यू पोइन्ट गएर त्यहाँ माथिबाट तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
नेपालको सिन्धुपाल्चोक जिल्ला थाङपाल गाउँपालिकामा समुद्री सतहदेखि 4100 मिटर उचाइमा हिमालको छेउमा लुकेको छ पाँच पोखरी। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, आशीर्वाद र रहस्यमय कथाले भरिपूर्ण यो स्थानलाई गोसाइकुण्डपछि दोस्रो ठुलो तीर्थस्थल मानिन्छ। कथा अनुसार पाँचवटा देवताको आशीर्वाद स्वरूप यहाँ पाँचवटा पवित्र पोखरी बनेका हुन्। स्थानीयहरूको विश्वासमा यी पोखरी देवताको वासस्थान हुन्, जसलाई एकपटक देख्न सके धन्य हुन्छ भनिन्छ। तर यहाँ पुग्नु सरल छैन। घना वन, उकालो बाटो, कहिले वर्षा त कहिले चिसो बतास, यी सबै कठिनाई पार गरेर मात्र यात्रुले पाँच पोखरीको सुन्दरता देख्न सक्छ। माथि चढ्दै जाँदा हरियाली वन जङ्गलबाट हिमालको फेटसम्म पुगिन्छ र वरिपरि फैलिएको गौरीशङ्कर, जुगल, लाङताङ, दोर्जे लाक्पा हिमालहरूले स्वागत गर्छन्। पाँच पोखरी पुग्ने बाटो मेलम्ची हुँदै सुरुवात हुन्छ। पदयात्रा 3 देखि 5 दिनसम्मको हुन्छ। यात्रा कठिन छ, तर प्रत्येक पाइला रोमाञ्चक छ, किनकि अन्ततः तपाईँ पुग्नुहुन्छ एउटा यस्तो स्थानमा जहाँ आस्था, प्रकृति र शान्ति एकैसाथ भेटिन्छन्।
अब चाहिँ हामी यहाँबाट भ्यू पोइन्टतिर जाँदैछौँ। विशेष गरेर हिजो बेलुका रुमहरू नपाएर हामी यता पछाडिपट्टिको भागमा आएर बसेको थियौँ भने अब बिस्तारै हामी भ्यू पोइन्ट गएर तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अनि बाटोघाटो के छ त्यो पनि देखाउनेछौँ। यहाँबाट चाहिँ जानुपर्ने रहेछ है। हामी सबैभन्दा पछाडि आएर बसेको थियौँ। यो पछाडिपट्टिको होटल रहेको छ। जे होस् बल्ल तल्ल हिजो रुम फेला पारेर यहाँ आएर हामी बसेको थियौँ। यहाँबाट साइन चाहिँ दिएको छ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ भने र यसको लागि चाइना एड्स भनेर यहाँ राखिएको छ एउटा टेन्ट भने पुरानो सानो घरहरू यसरी बनाइएको छ। हुन त जहाँ जहाँ पहाडी इलाका, हिमाली इलाका हुन्छ, त्यो भेगहरूमा चाहिँ यस्तो खालको दृश्यहरू जताततै हेर्न पाइन्छ। त्यहाँनिर चाहिँ गोठहरूमा गाई बस्तुहरू पाल्नको लागि, राख्नको लागि यस्तो किसिमका घरहरू, झोपडीहरू बनाइएका हुन्छन्। अब हामी बिस्तारै लाग्नेछौँ भने भ्यू पोइन्ट जाने बाटो चाहिँ यो रहेको छ। यसरी गएर यसरी यसरी उता माथि जानुपर्छ। हामी यहाँबाट जाँदैछौँ। चिसो त अत्याधिक चिसो छ क्या फेरि। यहाँ हात यति चिसो भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि मन्दिर, तपाईँ मन्दिरहरू जानुहुन्छ, मन्दिरको लागि जानुहुन्छ भने यहाँ तलपट्टि मन्दिर रहेको छ। अर्थात् त्यहाँबाट यसरी गएर त्यहाँ तल मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ हामी भ्यू पोइन्ट जानेछौँ, किनभने हामीसँग टाइम छैन। टाइमभन्दा अगाडि त्यहाँ पुग्नुपर्छ। अनि त्यसपछि बल्ल राम्रो खालको भ्यू पोइन्ट आउँछ है, भ्यूहरू हेर्न पाइन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पाँच पोखरी छ है। यहाँनिर चाहिँ पाँचवटा पोखरी छन्। त्यो पाँचवटा पोखरी चाहिँ माथिबाट हामी देखाउनेछौँ तपाईँहरूलाई। बाटो चाहिँ यही रहेको छ। यहाँबाट यस्तरी बिस्तारै बिस्तारै जानेछौँ। बाटो हराउनु पनि सक्छ। फेरि यो एरियामा फेरि नेटवर्कहरू कुनैको नेटवर्क छैन है। मान्छे हरायो यताउति भयो भने नेटवर्कै कहीँ पनि छैन, फोन गर्ने सम्भावना कहीँ कतैबाट छैन, त्यस्तो किसिमको छ। माथिपट्टि चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ तोरणहरू लगाइएका छन्। हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यता पोखरीहरू बसेका छन्। यो पाँचवटा पोखरी, पाँचवटै पोखरीको नामहरू छन्। सरस्वती कुण्ड, भैरव कुण्ड अनि अरू तिनवटा त्यो कुण्डहरूको नाम छ। म पक्कै पनि हजुरलाई त्यो सम्बन्धी पनि जानकारी दिनेछु। चिसो चाहिँ अत्याधिक छ। राइट, बिहान सनराइज हेर्ने भनेको यत्तिकै भयो, उठ्न सकिएन चिसोले। अरू त गए तल्ल, उतै माथिपट्टि बसेको मान्छेहरू चाहिँ गए, बिहान 4:30 बजे नै गएका रहेछन्। तिनीहरू त त्यहाँ पुगेर नि फर्किसक्यो होला नि। त्यसपछि बल्ल हामी उठेर यसरी गइरहेको छौँ।
कहाँ जानु ल हामी?
त्यसपछि यहाँबाट यहाँनिर आइसकेपछि यसरी माथि उक्लिनु पर्ने रहेछ। यसरी जाने हो भने यो पुरा पोखरी घुम्ने बाटो छ है। पोखरी घुम्नको लागि चाहिँ धेरै टाइम लाग्छ। हामी माथिपट्टि जानेछौँ भ्यू पोइन्टको लागि। हामी चाहिँ यता माथिबाट आएको थियौँ, यहाँ माथिबाट यसरी माथि जाने होला भने त होइन रहेछ। यहाँनिर चाहिँ एउटा आस्था राख्ने मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ, किनभने यहाँ तोरणहरू झुन्डाइएका छ। त्यो तोरणले गर्दाखेरि मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ। जस्तै ठाउँ ठाउँमा धेरै तोरणहरू राखिएका छन्। बिस्तारै हामी जाँदैछौँ। फेरि यहाँ तल झर्नुपर्ने छ, तल झरेर अनि बल्ल फेरि माथिपट्टि जानुपर्ने छ। भने यो पहिलो कुण्डा यहाँ छ भने अर्को कुण्डा त्यहाँ छ, अर्को कुण्डा ऊ त्यहाँ छ, उता छ। कुण्डाहरू पाँचवटा मिलेर बनेका छन् यहाँ। एक्ज्याक्ट कहाँबाट हेर्दाखेरि भन्दा ठ्याक्कै भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ पाँचवटा कुण्डा ठ्याक्कै देखा पर्छ क्या। हामी त्यसको लागि चाहिँ माथि जाँदैछौँ। चिसो चाहिँ अति नै चिसो के। तर मेन कुरो के छ भन्दाखेरि मैले के भन्न लागेको थिएँ भने यदि तपाईँहरू पाँच पोखरीको लागि प्लान गर्दै हुनुहुन्छ भने प्लिज सकभर तपाईँहरू टुप्पी डाँडामा आएर बस्नुहुन्छ होइन। टुप्पी डाँडामा आएर बसिसकेपछि सकभर छिटोभन्दा छिटो यहाँ आएर बस्नु होला।
किनभने बेलुकाको टाइममा आउनु भने यहाँनिर रुम पाउन एकदम कठिन रहेको छ। अनि सँगसँगै रुम पाए पनि यस्तो यस्तो खालको रुम रहेको छ कि तपाईँहरू सुत्नलाई पनि एकचोटि सोच्नै पर्ने हुन्छ, त्यस्तो खालको रुमहरू रहेका छन् क्या। हुन त मान्छेले भन्छन् धन्न यो भए पनि रुम पायो भनेर भन्छन्, तर के छ भने यहाँको म्यानेजमेन्ट अनुसार चाहिँ एउटा होटल भरिसकेपछि बल्ल अर्को होटल खोल्नलाई के अरे खोल्ने चलन रहेको छ। यति जसको पालो हो उसले पहिला आएर खोलेछ भने अर्को त्यहाँ भर्यो, भरिसकेपछि अर्को होटल खोल्नु पर्यो, त्यो होटलको साउ आइदिएन भने इनकेस के गर्ने, अब बस्ने कता, कोचाकोच गरेर एउटै रुममा बस्नुपर्ने स्थिति आउन सक्छ। त्यही भएको कारणले गर्दा तपाईँहरू रुमको लागि भए पनि अलिक छिटो आएर टक्क लगाएर बसिदिनु होला, होइन भने चाहिँ गाह्रो हुन्छ है रुम पाउनलाई। हामी अगाडि बढ्दैछौँ, त्यहाँ माथि गइरहेछन्, हामी त्यतै जानुपर्ने हुन्छ, माथि माथि बिस्तारै बिस्तारै। हामी चाहिँ भ्यू पोइन्ट जाँदैछौँ। यहाँबाट पनि पाँचवटा पोखरी चाहिँ देख्दो रहेछ है, ठ्याक्कै पाँचवटा पोखरी देख्दो रहेछ। माथिबाट चाहिँ एकदम क्लियरली देखिन्छ भनेर हामी माथि जाँदैछौँ। अझै बाटो चाहिँ यस्तो रहेको छ, तर हामी रङ वे आएको छौँ, केही छैन, जताबाट गए पनि पुग्ने त्यहीँ हो। त्यस्तो खासै बिग्रिएको बाटो यो हुन्न त्यो हुन्न भन्ने कुरा छैन। हामी यसरी गइरहेको छौँ बिस्तारै। अझ ऊ त्यहाँ माथि पुग्नुपर्ने हुन्छ। तर राम्रो कुरा के छ भन्दाखेरि यहाँ फुलहरू हेर्न सक्नुहुन्छ, मजाले फुलेका छन्, पुरै भित्ताभरि डाँडाभरि फुलेका छन्।
भित्ताभरि।
हामी तलबाट बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै यहाँ माथिसम्म आइपुगेका छौँ भने अझै माथि जानुपर्ने छ हामी। भ्यू पोइन्ट भनेको त्यहाँबाट चाहिँ सर्लक्कै त्यहाँ हिमाल देखा पर्छ भने। Wow, this is a Panch Pokhari. Finally हामी पाँच पोखरी भ्यू देख्ने ठाउँबाट हेर्दैछौँ। यहाँ माथिबाट हेर्दा चाहिँ अति नै सुन्दर, अति नै राम्रो पाँचवटा पोखरी देख्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै माथि पुग्नै बाँकी छ। तपाईँहरूलाई योभन्दा पनि अझै क्लियर हामी देखाउनेछौँ। यहाँबाट चाहिँ क्लियर त क्लियरै देख्छ, अझै माथिबाट देखाउनेछौँ हामी। तर बाटो हामी अलिकता भट्केर अथवा बाटो नचिनेर हामी यताबाट आयौँ। खास गरी बाटो चाहिँ उता माथिबाट रहेछ कि त्यहाँबाट चढ्दै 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 जाँदो रहेछ। हामी चाहिँ यतापट्टिबाट आयौँ, केही छैन। यहाँबाट अब बिस्तारै यसरी माथि जाने हो, माथि गएर उतापट्टि जाने हो। तर अत्याधिक चिसो छ है। अझ त्यहाँबाट माथिबाट देखाउँदा त झन् कस्तो देखिन्छ होला यहाँको भ्यू भन्ने कुरा छ। यहाँ आइसकेपछि चाहिँ रिग्रेट फिल चाहिँ नहुने रहेछ है। हामी किन आयौँ भन्ने रिग्रेट चाहिँ फिल हुँदैन है तपाईँहरूलाई। तपाईँहरू आउनुहुन्छ पाँच पोखरी घुम्नको लागि भने। अझै हामी माथि जाँदैछौँ, तपाईँहरूलाई माथि लिएर देखाउनेछौँ के कस्तो छ। बाटै नभए भने हामी बाटो बनाउँदै जाने हो, गोरुटो बनाउँदै जाने हो भने माथिबाट गएर अनि त्यसपछि बल्ल त्यहाँको हिमालको दृश्य अनि सँगसँगै यो पाँचवटा पोखरीको दृश्यहरू अवलोकन गराउँछन् तपाईँलाई। फाइनली हामी पाँचवटा पोखरी देख्ने ठाउँबाट हामी देखाइरहेको छौँ भने यही नै रहेको छ पाँचवटा पोखरी। अति नै राम्रो र अति नै सुन्दर दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। निकै नै राम्रो भ्यू यहाँबाट हेर्न सकिन्छ। अझै माथि जानु छ हामी, किनभने भ्यू पोइन्टमा गएर त्यहाँबाट हिमालहरू पनि देखाउनु पर्नेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सकिन्छ। Wow, this is a nature of beauty. धेरै माथि लगभग लगभग 4200 अल्टिच्युड माथि चाहिँ यसरी पाँचवटा पोखरी बनेर बसेको छ। यहाँनिर चाहिँ यो पोखरीको नाम पनि विभिन्न किसिमका नामहरू रहेका छन्, जस्तै सरस्वती कुण्ड, भैरव कुण्ड अनि
अनि सूर्यकुण्ड, गणेश कुण्ड र नागकुण्ड गरेर टोटल गरेर 5वटा कुण्ड रहेका छन्।
अझै हामी माथिबाट तपाईँहरूलाई देखाउनेछौँ यहाँको दृश्य। माथिबाट अझै उता हिमाल देखिरहेको छ, त्यहाँनिर सेतो हिमाल छ। त्यो सेतो हिमाल हेर्नलाई चाहिँ उता माथि जानुपर्ने छ। अब हामी यहाँबाट बिस्तारै बिस्तारै लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म वाच गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला है। हामी बिस्तारै जाँदैछौँ अगाडिपट्टि। यो रोड रहेको छ। ओ, My God, what a beautiful lovely view. सोचेको थिएन यार यहाँनिर यसरी भ्यू देखा पर्छ भनेर। Wow, this is a huge of beauty.
के हो, कहाँबाट जाने हो हामी चाहिँ?
हिमाल यहाँबाट यत्रो हिमाल रहेछ त। अनि वाह, what the beautiful, यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ। हिमालै हिमाल चाहिँ पुरै हिमाल रहेछ कि। यो चाहिँ कुन हिमाल भनेर अब एकछिनपछि माथिबाट थाहा हुन्छ। मैले चाहिँ एक्ज्याक्ट पत्ता लगाउन सकेन। तलपट्टि 5वटा पोखरी रहेका छन् भने ठ्याक्कै त्यसको माथिबाट गयो भने श्रृङ्खलाबद्ध भएर हिमालहरू बन्दै बन्दै गएका छन् भने उता हेर्न सक्नुहुन्छ। यस्तो खतरनाक छ कि, वाह, मान्छे यसै आउँदैन रहेछन् यहाँनिर, यही ब्युटी हेर्नको लागि आउँछन्। चिसोलाई चाहिँ पुरै ओठ कामिरहेछ, बोल्न पनि सकिरहेको छैन, हात त्यतिकै कामिरहेको छ, चिसोले एकदम थिराइरहेको छ। किनभने यहाँ हिमाल यत्रो रहेछ त, अनि चिसो नभए के हुनु त। बिस्तारै हामी माथि जानेछौँ, माथिबाट अझै हेर्नेछौँ माथिबाट कतिको दृश्य आउँदो रहेछ भनेर।
यो रहेको छ जुगल हिमाल श्रृङ्खला। यहाँ माथिबाट उता माथि जानुपर्ने रहेछ भ्यू टावरमा। भ्यू टावरबाट त्यहाँ चाहिँ पुरै त्यहाँका हिमाल श्रृङ्खलाहरू देख्न पाइन्छ भनेर यहाँका स्थानीयहरू भन्नुभएको छ। सँगसँगै यहाँका हिजो मात्रै हामी सँगसँगै आउनु भएको धेरैजसो मान्छेहरू चाहिँ माथि गइसक्नु भएको छ भने हामी भर्खर मात्रै माथि पुग्दैछौँ। अनि यो देख्न सक्नुहुन्छ। यो श्रृङ्खलामा चाहिँ यहाँ गणेश हिमाल, जुगल हिमाल, अनि गौरीशङ्कर हिमाल, लाङटाङ हिमाल, लाक्पा दोर्जे हिमाल देख्न पाइन्छ। अनि यो पाँच पोखरी हेर्न सक्नुहुन्छ। माथिबाट चाहिँ ठ्याक्क पाँचवटा पोखरी त्यहाँनिर ठप्प ठप्प बसेको देख्न पाइन्छ। अति नै सुन्दर र अति नै मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट। यो एउटा प्राकृतिक मात्रै नभएर यहाँ चाहिँ धार्मिक दृष्टिकोणले पनि अति नै महत्त्वपूर्ण क्षेत्र रहेको छ।
अहिले चाहिँ हामी माथि भ्यू टावरमा आइसकेका छौँ, तर के छ भन्दाखेरि पुरै हुस्सु लाएर केही पनि देखेको छैन। अलिकति हामी ढिलो आएको कारणले गर्दा तपाईँहरूलाई यहाँको जुन हिमाली भेग क्षेत्र थियो त्यो हिमाली भेग क्षेत्र चाहिँ राम्रोसँग देखाउन पाएनौँ। त्यसको लागि चाहिँ धेरै धेरै एक्सट्रिमली सरी भन्न चाहन्छु। ओपन होला र देखाउला भनेको ओपनै हुन खोजिरहेको छैन, पुरै अझै हुस्सुले छेकिरहेको छ। अनि यता यहाँ हेर्न सकिन्छ, यहाँनिर चाहिँ पाँच पोखरी रहेको छ। यहाँबाट चाहिँ क्लियरली देखिन्छ कि। अहिले चाहिँ हामी भ्यू पावर के अरे भ्यू पोइन्ट माथिबाट तपाईँलाई देखाइरहेको छौँ भने यो माथि हेर्न सक्नुहुन्छ, माथि हिमाल रहेको छ। भने अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो मजाको भ्यू छ, तर हामीले जुन भ्यू हेर्न खोजेको थियौँ त्यो भ्यू चाहिँ हेर्न पाइएन, साह्रै दुःख लागेको छ।
अब हामी बिस्तारै तलपट्टि लाग्दैछौँ, किनभने माथिपट्टि जुन भ्यू पोइन्टबाट हामी हिमालको श्रृङ्खलाबद्ध त्यो जुन गएको छ त्यो हेर्ने भनेर गएको थियौँ। अलिकता हेर्न पायौँ, त्यसपछि पुरै हुस्सुले ड्याममै छेकेको कारणले गर्दा हामीले त्यहाँनिर हेर्न सकेनौँ। त्यही भएको कारणले गर्दा अब भ्यू पोइन्टबाट तल हामी झर्दैछौँ। अब यहाँबाट चाहिँ हामी गएर उता मन्दिरनिर जाँदैछौँ, जहाँनिर शिव भगवानको मन्दिर रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ शिव भगवानको मन्दिर रहेको छ भने हामी हिजो बेलुका जसरी आएको थियौँ, जसरी बसेको थियौँ, यतापट्टि हाम्रो होटल रहेको छ। अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा मूर्ति रहेको छ। त्यो मूर्तिमा चाहिँ यो पाँच पोखरी कसरी फेला पार्यो, कसले फेला पार्यो भनेर त्यहाँनिर लेखिएको छ। पहिलो सुरुमा चाहिँ हामी तलपट्टि जाँदैछौँ, तलपट्टि गएर त्यहाँ दर्शन गर्नेछौँ त्यहाँ मन्दिरमा। अनि त्यसपछि बल्ल हामी त्यहाँबाट फर्केर होटलमा जानेछौँ। त्यसपछि यो कुण्ड हेर्न सक्नुहुन्छ। यो कुण्डमा चाहिँ त्यहाँ मन्दिरभित्रबाट पानी आएर यहाँनिर चाहिँ जम्मा गरिएको छ। अर्थात् यहाँनिर चाहिँ दुईटा कुण्डहरू बनाइएका छन्।
यो दुईटा कुण्डमा चाहिँ विभिन्न ठाउँबाट भक्तालजनहरू आएर यहाँनिर नुहाउनुहुन्छ। नुहाइसकेपछि चाहिँ पुण्य कमाइन्छ भनेर मान्छेहरू चाहिँ यहाँ नुहाउनुहुन्छ अनि नुहाइसकेपछि माथि गएर चाहिँ मन्दिरमा गएर पूजा अर्चन गर्नुहुन्छ। अब हामी मन्दिरतिर लाग्दैछौँ। मन्दिरमा गएर पनि देखाउनेछौँ। भित्र चाहिँ हामी देखाउँदैनौँ किनभने त्यहाँनिर चाहिँ शिवजीको परिवार सहितको शिवजीको पनि मूर्ति राखिएको छ, त्यहाँ पूजाआजा गरिन्छ। त्यस्तो स्थानमा चाहिँ अलिकता भिडियोहरू फोटोहरू खिच्न मनाइ गरिन्छ। त्यही भएको कारणले गर्दा हामी चाहिँ भित्र भिडियो फोटोहरू खिच्दैनौँ, बाहिर बाहिरको दृश्यहरू देखाउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म यहाँबाट लाग्दैछु। मैले त्यहाँनिर दर्शन पनि गरेँ। दर्शन गरेर सिद्धाएर अब बिस्तारै अगाडि बढ्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी बाटोहरू बनाइएका छन् अनि त्यहाँनिर ठाउँ ठाउँमा चाहिँ तोरणहरू हालिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ पाँच पोखरी। अनि यता यहाँनिर किम्मडन्डी पनि रहेको छ। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट उत्तर पश्चिम 3 नम्बर क्षेत्रको भोटाङ गाविस 1 नम्बर वडाको करिब 4200 मिटर उचाइमा रहेको यो तीर्थस्थल आजभन्दा अन्दाजी 2343 वर्ष अगाडि प्रख्यात सिकारी मुम्बा रुवा वैबा सिकार खेल्दै हाल पाँच पोखरी तीर्थस्थल रहेको स्थान पुग्दा अचानक आफ्नो अगाडि धान खेती गरिरहेको देखे। यो के अचम्म हो, यस्तो हिउँ पर्ने ठाउँमा पनि खेती गर्ने को होला भनी छेउमा जाँदा धान खेती गर्ने मध्येका लोग्ने मानिस महादेवले सिकारी मुम्बा रुवा वैबालाई देख्ने बित्तिकै सम्पूर्ण धान खेती गर्ने सम्पूर्ण खेताला यसै पाँच पोखरीको हाल मन्दिर रहेको स्थानमा अलाप भएछन्, अर्थात् त्यहाँबाट गायब भएछन्। यो दृश्य देख्ने पहिलो व्यक्ति बुम्बा रुवा वाइबालाई यस्तो अचम्मको दृश्य देख्दा अचम्म लागेकाले यो पक्कै पनि भगवान महादेव तथा महादेवका देवगण परिवारले रोपाइँ गरेको हुनुपर्छ भनी भगवान महादेवको मन्दिर स्थापना गर्नुपर्छ भनी मन्दिरको स्थापना गरिएको हो। त्यसपछि यहाँनिर मूर्ति देखिराख्नु भएको छ। यो मूर्ति चाहिँ त्यही सिकारी बुम्बा रुवा वाइबाको रहेको छ। यहाँनिर चाहिँ के लेखेको छ भने पाँच पोखरी भोताङ सुधार समितिले खोज तलास गरी पाँच पोखरी पत्ता लागेको आधारहरू भनेर यहाँनिर लेखिएको छ। यहाँनिर सबै कुरा लेखिएको छ भन्दाखेरि अब यो एकजना सिकारी जो बुम्बा रुवा वाइबा थिए, उनले चाहिँ सिकार खेल्ने क्रममा चाहिँ यो पाँच पोखरी भन्ने स्थानमा आइपुगेका थिए र त्यहाँनिर चाहिँ अचम्मका दृश्य देखेका थिए। त्यहाँनिर चाहिँ यस्तो हिउँ पर्ने ठाउँमा पनि धान रोपेको दृश्यहरू देखेका थिए। अनि त्यहाँ नजिक जाने बित्तिकै धान रोप्ने व्यक्ति र धान रोप्ने खेतालाहरू अनि सँगसँगै धानहरू पनि त्यहाँबाट अलाप भएका थिए, गायब भएका थिए। अनि त्यहाँ गायब कहाँनिर भएका थिए भने अहिले जुन मन्दिर स्थापना गरिएको छ त्यही ठाउँमा त्यहाँनिर चाहिँ सबैजना गायब भएका थिए। अनि त्यसपछि जो मुम्बा रुवा वाइबा थिए उनले चाहिँ विचार गरे यो पक्कै पनि यस्तो चिसो ठाउँमा महादेवले र महादेवका गणले यहाँनिर चाहिँ पक्कै पनि धान रोपाइँ गरेको हुनुपर्छ, त्यसको सम्झनामा चाहिँ मैले मन्दिर स्थापना गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर मन्दिरको स्थापना गरिएको हो भनेर यहाँनिर चाहिँ लेखिएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ पुजारीहरूको पनि नाम लेखिएको छ।
ल है, हामी चाहिँ ब्याक भएको।
कति बज्यो हेर न।
अब यहाँबाट लाग्दैछौँ, यसरी घुम्दै फिर्दै फिर्दै तल लाग्छौँ। ल है साथीभाइ इष्टमित्रहरू, अब चाहिँ हामी यो स्थान छोडेर काठमाडौँतर्फ प्रस्थान हुँदैछौँ। आज बसाइ हाम्रो चौथो दिन रहेको छ। पाँच पोखरीबाट तल हामी छिम्टीमा झरेका छौँ भने छिम्टीबाट अब टाटा सुमो चढेर बिस्तारै हामी उतापट्टि लाग्नेछौँ। यो भ्यू यहाँको हेर्न सक्नुहुन्छ, छिम्टीको भ्यू रहेको छ है। फेरि यो चारैतिर डाँडै डाँडा अनि बिचमा चाहिँ यसरी बस्ती बसेको छ। हामी त्यो ठाउँबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यसको अल्टिच्युड चाहिँ 1874 मिटर रहेको छ। हामी समुद्र सतहबाट 1874 मिटर माथि रहेका छौँ भने माथि हामी 4100 मिटर अल्टिच्युड भएको ठाउँमा पाँच पोखरी पुगेका थियौँ भने त्यहाँबाट झरेर अहिले छिम्टीमा आएका छौँ। अब यहाँबाट बिस्तारै काठमाडौँतिर प्रस्थान हुँदैछौँ। सम्भवतः बेलुका हामी 8 बजीसम्म काठमाडौँ पुगिसक्नेछौँ। काठमाडौँ पुगिसकेपछि अनि त्यसपछि हामी घर जानेछौँ। ल है साथीभाइ इष्टमित्रहरू, हामी चाहिँ अब सिन्धुपाल्चोक छिम्टीबाट यहाँबाट हिँड्दैछौँ। अनि यहाँको जे जति भ्यूहरू छन्, जे जति त्यहाँनिर बाटोघाटो छन्, सम्पूर्ण दृश्यहरू हामीले अवलोकन गराएको छौँ। त्यहाँ भिडियोहरू दिएका छौँ, तपाईँहरू माझमा प्रत्यक्ष रूपमा त्यहाँका देखाएको छौँ भने अहिले हालको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको थाङपाल गाउँपालिका 3 भोटाङ छिम्ती भन्ने ठाउँ रहेको छ। अनि यतापट्टि पाँच पोखरीको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर नक्सा दिएको छ कहाँ कहाँबाट कसरी कसरी जाने भनेर। पहिला सुरुमा यहाँबाट यसरी माथि गएको छ, जस्तै गाईपाले भनेको हामी यो रोडबाट यसरी गएको थियौँ यहाँबाट, त्यसपछि यसरी हुँदै हुँदै आएको छौँ। अनि भोटाङ सडक, त्यसपछि यहाँबाट हुँदै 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 माथि पुगेका थियौँ भने देउराली क्षेत्र भनेको यहाँ भएको, भोटाङ छिम्टी भनेको यहाँबाट यहाँनिरबाट चाहिँ हामी बसलाई छोडेर यहाँबाट हिँड्दै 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 पाँच पोखरीको एरियामा पुगेका थियौँ। अहिले पाँच पोखरी थाङपाल गाउँपालिका रहेको छ यो चाहिँ। अरू त्यस्तै हो, 3 दिनसम्म चाहिँ नन स्टप यता र उता हिँड्यो। आज चौथो दिन पनि बिहानदेखि दिउँसो भन्ने बिहान 9:30 बजीसम्म हिँड्यो, 7 बजीदेखि 9:30 बजीसम्म हिँड्यो। त्यसपछि यहाँ छिम्टीमा आएर बसिएको थियो भने अब टाटासुमो यहाँ बुकिङ गरेर अब यहाँबाट हामी लाग्दैछौँ। यस्तो रहेको छ यहाँको भ्यू। आजको लागि चाहिँ यति नै भन्दै आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ दिनको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यति दिनजेलको लागि चाहिँ बिदा चाहन्छौँ। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै बिदा माग्न चाहन्छु।